आगामी स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा राजनीतिक दलहरूसँग, नागरिक समाजसँग, पत्रकारहरूसँग, सबै बुद्धिजीवीहरू सबैसँग विगतमा विभिन्न चरणमा परामर्श गरेर तयार गरेको आचारसंहिता, निर्वाचन आचारसंहिता जुन आयोगले निर्णय गरेको छ, जुन राजपत्रमा प्रकाशित गरेको छ, त्यो प्रकाशित गरेको आचारसंहितामा विगतका निर्वाचनहरूमा एउटा परम्परा बसालेको छ निर्वाचन आयोगले। निर्वाचनमा भाग लिन चाहने, भाग लिनको लागि निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरूका तर्फबाट त्यो आचारसंहितालाई हामी पालना गर्छौँ भनेर त्यसका प्रति प्रतिबद्धता जनाउने विगतका निर्वाचनहरूको परम्परा अनुसार यसपटक पनि निर्वाचन आयोगले सोही प्रयोजनको लागि आज राजनीतिक दलहरूको तर्फबाट निर्वाचन आयोगले जारी गरेको निर्णय गरेर राजपत्रमा प्रकाशित गरेको आचारसंहितामा दलका अध्यक्ष वा प्रतिनिधि पदाधिकारीको तर्फबाट, दलको तर्फबाट त्यो आचारसंहितामा प्रतिबद्धता जनाउनुको लागि बोलाएको कार्यक्रम हो। त्यति प्रयोजनको लागि मात्रै बोलाएको कार्यक्रम भएको हुनाले त्योभन्दा अन्य छलफल, अन्य परामर्शहरू कुनै पनि भएको छैन। त्यसमा नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिबद्धता जनाएर म चाहिँ निर्वाचन आयोगसँग बिदा भएर हिँडेँ।
त्यो हो कि किन भयो त्यो?
त्यहाँ केही राजनीतिक दलका साथीहरूले केही कुरा बुझ्न खोज्नुभयो। निर्वाचन आयोगका प्रमुखले, निर्वाचन आयोगका आयुक्तहरूले उहाँहरूले उठाउनुभएका कुरामा प्रश्न पार्नुभयो। प्रश्न पारेपछि सबैको चित्त बुझ्यो। सबैको चित्त बुझेपछि सबैले क्रमशः हस्ताक्षर गर्दै हुनुहुन्छ। कुनै पनि समस्या रहित तरिकाले काम अगाडि बढेको छ।
दलका प्रतिनिधि साथीहरूले असहमति जस्तो राख्नु हो, त्यति मात्रै।
के के कुरामा असहमति राख्नु?
हजुर।
के के कुरामा असहमति राख्नुभयो? के हो आचार संहितामा के के छ?
अनि यो आचार संहिता निर्माण गर्दाखेरि हामीलाई बोलाइएन, अहिले एकचोटि प्रतिबद्धतामा मात्रै बोलाइयो भन्ने उहाँहरूको गुनासो थियो। निर्वाचन आयोगको फेरि होइन, हामीले पहिले नै सबै राजनीतिक दलहरूलाई वितरण गरेर सुझावहरू मागेका छौँ। त्यसले गर्दा हामीले कुनै त्यस्तो पक्षपात भेदभाव केही गरेका छैनौँ, ऐन कानुन अनुसारै हामीले गरेका छौँ निर्वाचन आयोग।
तपाईँहरूको कुनै असहमति?
होइन, हाम्रो थिएन, यो त पहिलेदेखि नै हामीले गरिआएको काम हो। हरेक चुनावको बेला राजनीतिक दलहरूले जुन आचारसंहिता लागू गर्छ निर्वाचन आयोगले, त्यसप्रति प्रतिबद्धता जनाउँदै आएको हो। यसचोटि पनि हामीले त्यसमा जनाउने कुरामा हाम्रो सहमति नै थियो, त्यसमा असहमति जनाउनु पर्ने कुनै कुरै होइन, किनभने निर्वाचनका बेला आचारसंहिता चाहिन्छ, लागू गर्नुपर्छ भन्ने त आम जनताकै माग हो नि। त्यसले गर्दाखेरि यो आचारसंहिताका सन्दर्भमा विवाद गर्ने कुरा चाहिँ राम्रो कुरा थिएन वास्तवमा।
आचारसंहिता पालना गर्ने गराउने विषयमा बैठक आयोगले बोलाएको। यो आचारसंहिता त अझ राम्रोसँग कार्यान्वयन गर्ने नै हो, यसमा कुनै दुविधा हुनु भएन। तर यसमा कुन कुन फुक नफुक भयो भन्ने अहिले छलफल गर्न नपाइने भए पनि एउटा निर्देशन चाहिँ जारी गर्नको लागि दलहरूसँग केही सुझावहरू लिन पाएको भए हुने। आज 79 दलमा अब निर्वाचनमा भाग लिने जति पनि दलहरूका प्रतिनिधिहरूलाई बोलाइएको हुनाले त्यहाँ जस्तो हेलिकप्टर किन उडाएको, कसको पैसाले उडायो, त्यसरी राज्य कोषबाट हेलिकप्टर उडाएर निर्वाचनमा प्रभाव पार्नेहरूलाई निर्वाचन आयोगले किन कारवाही गरेन भन्ने कुरा उठ्यो। त्यसपछि अब यो आचारसंहितामा पार्टीको निर्वाचन चिन्ह भएको झन्डा सार्वजनिक ठाउँमा राख्न पाइँदैन भनेर लेखेको छ। त्यसको अर्थ झन्डै अब नबनाए पनि हुने जस्तो देखियो। एउटा ठुलो झन्डा पार्टी कार्यालयमा अनि घोषणापत्रमा निर्वाचनको चिन्ह मात्र छापे पुग्ने रहेछ।
आज आयोगले राजनीतिक दलहरूलाई आयोगले जारी गरेको आचारसंहितामा प्रतिबद्धता जनाउनका लागि आमन्त्रण गरेको हो। आयोगले विभिन्न दलहरूसँग बृहत छलफल गरेर अनि विभिन्न सरोकारवालाहरूको राय सल्लाहका लागि वेबसाइटमा अपलोड गरेर विगत 2 महिनादेखिको प्रयासपछि, विगत 2 वर्षदेखिको प्रयासपछि अहिले आचारसंहिता निर्माण भएर राजपत्रमा प्रकाशित भइसकेको छ। र त्यो राजपत्रमा प्रकाशित भएको आचारसंहितालाई आसन्न स्थानीय तहको निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित ढङ्गले सम्पन्न गर्ने प्रयोजनका लागि दलहरूले आयोगले तयार गरेको प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्ने प्रयोजनका लागि बोलाइएको हो र त्यही कार्य आज सम्पन्न भएको छ।
अब हामीले अहिले आयोगले तयार गरेको आचार संहितामा अनुगमनका संयन्त्रहरू पनि बनाइएका छन्। केन्द्रदेखि जिल्ला, त्यसपछि निर्वाचन क्षेत्र र स्थानीय तहसम्म विभिन्न संयन्त्रहरू तयार भएका छन्, अनुगमन संयन्त्रहरू। र ती अनुगमन संयन्त्रहरूमा राजनीतिक दलका को पनि प्रतिनिधित्व गराइएको छ। उहाँहरू स्वयं त्यसमा बसेर आचार संहिताको कार्यान्वयन गर्न सघाउ पुर्याउनुहुन्छ। त्यसो भए हुनाले विगतको तुलनामा अहिले बनाइएको आचार संहिताको एउटा पाटो छ, कसले के कार्यान्वयन गर्ने, कसरी गर्ने भने त्यसको अनुगमन कसरी गर्ने, त्यसलाई कार्यान्वयन गर्ने भन्ने पनि त्यही आचार संहितामा समेटिएको हुनाले आचार संहिता पूर्ण रूपमा पालना हुने कुरामा आयोग विश्वस्त छ। होइन, असन्तुष्टि हुनुपर्ने त कुरै छैन। अहिले आयोगले राजनीतिक मान्यता प्राप्त दल बाहेकका अन्य दलहरूको लागि पनि धेरै सकारात्मक दृष्टिकोण राखेर उहाँहरूका आफ्नै निर्वाचन चिन्ह बाट लड्न पाउने गरी आयोगले कानुनको सकारात्मक व्याख्या गरेर निर्णय गरेको छ। त्यसो भएको हुनाले अन्य दलहरू पनि आयोगसँग आयोगको गुनासो रहनुपर्ने कुरा केही देखिन्न। अब आज जहाँसम्म आज कुरा छ, कसै कसैलाई आज आचार संहितामाथि छलफल गर्ने हो कि भन्ने मिसअन्डरस्ट्यान्डिङ भएको हुनसक्छ, तर त्यो होइन। त्यो कुरा माननीय प्रमुख निर्वाचन आयुक्त र अन्य आयुक्तज्यूहरूले त्यो कन्भिन्स गरेपछि उहाँहरू सबैले आचार संहितामा प्रतिबद्धता व्यक्त गरेर हस्ताक्षर गरेर जानुभएको छ।